सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई यो के देखाउन गइरहेको छु भन्नुहुन्छ भने मेरो चाहिँ मौरीको घार भरिएर अनि मौरी धेरै भएर मौरीमा मतलब दसैँ फ्रेममा पुरै टनाटन मौरी भरिएर बाहिर आएर बसिरहेको अवस्था रहेछ र घार पनि चाहिँ नि फोहोर भएको अवस्था रहेछ। त्यसै कारणले मैले एउटा नयाँ सफा घारमा चाहिँ मौरी राखेर अनि मौरी राखिसकेपछि अनि त्यसलाई चाहिँ नि यो सुपर पनि दिनेछु। सुपर दिएर मह बनाइहाल्छ भन्ने कुरा त होइन कि मौरीलाई अलि सहज होला बस्नको लागि, मतलब ठाउँ अलिक धेरै होला भनेर मैले सुपर कक्ष पनि दिँदैछु। मौरी धेरै छ भने मतलब अटाइ नअटाइ छ, बाहिर आएर बसिरहेका छन् भने हजुरहरूले पनि सुपर चाहिँ दिन सक्नुहुन्छ। तर महको आशा चाहिँ नगरौँ। मह भनेको असोज लागेपछि मात्रै मह सङ्कलन गर्ने गर्दैछन्। यो असारमा, असार साउन भदौमा चाहिने मह त्यति सङ्कलन हुँदैन। तर पनि मौरी मतलब मौरीलाई सजिलो हुनका लागि मैले सुपर दिँदैछु। सुपर दिने समयमा मैले के गर्नुपर्छ भन्नुहुन्छ भने छाउरा कक्षको माथिल्लो फ्रेमको माथिल्लो भागमा मैनहरू टाँसिएको छ, त्यो मैनलाई खुर्केर फ्याँकेर मात्रै दिनुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई यो एउटा घार चाहिँ यहाँ फिट गर्न गइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यस घारमा मैले यो यहाँ भएको मौरीहरू सबै सिफ्ट गर्नेछु। सिफ्ट गर्नुभन्दा पहिला हेर्नुहोस् त मौरीको कस्तो छ, हेर्नुहोस् त मौरी धेरै भएर एकदमै गाह्रो भइरहेको छ काम गर्न र मौरीलाई यहाँ बस्न एकदमै गाह्रो भएको अवस्था छ। त्यसै कारणले मैले यो मौरी साँग्रो त छँदैछ, तर मौरीको घार पनि हल्का फोहोर भएका कारणले मैले अर्को सफा घारमा मौरी राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला। अब मैले काम सुरु गर्न लागेँ। कृषकज्यूहरू, पहिला सुरु त मैले यो मौरीको फ्रेमको माथिल्लो भागमा यसरी टाँसिएको मैनहरू सफा गर्नुपर्ने हुन्छ। यो सफा गरेन भने फेरि यसको माध्यमबाट रानो माथि आउँछ र अनि फेरि फुल पार्न पनि सक्छ। मतलब मह बनाउने सानो सुपरको फ्रेममा मह यदि बनाउने ठाउँमा यदि फुल पारी भने रानुले त्यो मह त्यहाँ मह भइहाल्यो भने पनि मह शुद्ध नहुने भएको हुँदा मैले यो सफा गर्न गइरहेको छु मैनहरू खुर्केर। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो मैन हो। यो मैन खुर्केर मैले यसरी सफा गर्नुपर्ने हुन्छ। मैन सफा नगरिकन मैले यदि फ्रेम राखेँ भने यही मतलब मैनको माध्यमबाट रानो सुपरमा आएर फुल पार्ने अवस्था हुन्छ। त्यसै कारणले मैले सफा गरिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ नि यो मौरीहरूलाई एक एक फ्रेम गरेर सबै यस घारमा राख्न गइरहेको छु। हजुरहरूले राम्ररी ध्यानपूर्वक हेर्नुहोला। चाकाहरू जोडिएको हुनसक्छ। यसरी छुरीको माध्यमबाट यसरी हल्कासित यसरी फुकेर मौरीलाई धपाएर मात्रै यो हजुरहरूले यो फ्रेमहरूको जोडिएको चाका छुट्याउन सक्नुहुनेछ। एकदम होसियारी पुर्याउनु होला, होइन भने फेरि मौरी काटिन्छ र मौरी काटिएर त खासै त्यति धेरै नोक्सान नभए तापनि रानो नै यदि घाइते भयो भने त ठुलो नोक्सान हुने हुँदा हजुरहरूले ध्यानपूर्वक राम्रोसँग होसियारी साथ काम गर्नुहोला भन्दै मैले हजुरहरूलाई देखाउन गइरहेको छु कसरी गर्नुहोला भनेर। यसरी गर्नुहोला। हेर्नुहोस् कि यो फ्रेम टाइट भएको रहेछ। यसलाई निकाल्ने तरिका पनि यही नै हो। यी यसरी हल्कासित सुस्तै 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 चारै भागमा कतै पनि ठक्कर नलाग्ने गरी यसरी निकाल्नुहोला फ्रेम, यसरी निकाल्नुहोला, यसरी निकाल्नुहोला, यसरी राम्रोसँग निकाल्नुहोला र यसरी यहाँ सिफ्ट गर्नुहोला भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै फ्रेम निकाल्न गइरहेको छु। हजुरहरूले राम्रोसँग हेर्नुहोला। जाम पनि जमेको हुन्छ फ्रेमहरू, नआत्तिकन हलुकासँग यसरी निकाल्नुहोला। हेर्न सक्नुहुन्छ हजुरहरूले। यसो गर्नुहोला, नआत्तिनु होला, कति पनि नआत्तिनु होला। मौरी हजुर यदि आत्तिनु भयो भने मौरी रिसाउनेछन्। मौरी रिसायो भने नोक्सान हजुरलाई चिल्नेछ। चिल्नु भनेको नि मौरी नोक्सान हुनु हो र हामीलाई पनि अलिकति अप्ठ्यारै महसुस हुन्छ मौरीले चिल्यो भने। त्यही भएर हजुरहरूले यसरी आरामसँग आरामसँग यसरी निकाल्नु होला फ्रेमहरू। देख्न सक्नुहुन्छ मैले यसरी आरामसँगै निकाले जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ राम्रोसँग हेर्नुहोला। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी नै निकाल्नु होला हजुरहरूले पनि।
यो हल्का यो फ्रेम टाइट रहेछ। टाइट भएको फ्रेमलाई छुरीको माध्यमबाट मैले यसरी उक्काउन गइरहेको छु। हजुरहरूले पनि आखिरी गर्ने भनेको त यही नै हो, तर हलुकासँग गर्नुहोला, मौरीलाई कुनै पनि चोटपटक धक्का नलागोस् त्यस्तो तरिकाले काम गर्नुहोला भन्ने कुरा यहाँहरूलाई मैले देखाउन गइरहेको छु। यसै गर्नुहोला। हेर्नुहोस् यी खासै त्यति गाह्रो त हुने छैन, तर पनि होसियार नै हुनुपर्ने हुन्छ। किन मौरी हो, मौरी अँटियो भने हामीलाई चिल्छ, चिल्यो भने हामीलाई नोक्सान नै हुन्छ। आखिरी नोक्सान किन गर्नु? त्यसै कारणले राम्रोसँग नातिकन काम गर्नुहुन यहाँहरूलाई मैले देखाउन गइरहेको छु। यसरी गर्नुहोला काम। कस्तो राम्रो छ हेर्नु त, आहा कति राम्रो छ टाका, निकै नै बच्चा प्युपा प्रशस्त छ अनि मह पनि निकै नै सिल भइरहेको छ। यो बर्खाको लागि मौरीले सञ्चित गरेर राखेको छ, किनभने बर्खायाममा पुष्परस पानीले पखाल्ने भएको हुँदा मह सङ्कलन गर्ने कार्य निकै कम हुन्छ। त्यसैले मौरीले आफ्नो लागि आफैले यसरी मह सङ्कलन गरेर स्टोर गरेर राखिरहेका छन्। यो स्टोर भनेको हामीले धान मुक्सिरमा धान रोपेर धान दाइँ हालेर धान चाहिँ भकारीमा धान कोदो मकै स्टक गरेर राखे जस्तै हो मौरीले। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ हेर्नु त, आहा कति रहरै लाग्दछ नि होइन र हजुर, रहर लाग्दछ होइन। हजुरहरूले पनि यसै गर्नु होला। हेर्नु त आमै प्युपा कति राम्रो होला हेर्नुहोस्। हजुरहरूले पनि ठिक तरिका चाहिँ यही नै अप्नाउनु होला। मौरी एउटा पनि मौरीलाई नोक्सान नपुगोस्, मौरी नमरोस् अनि हजुरलाई पनि नचिलोस् मौरीले भन्ने कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहेँ। अब यदि हामीले लटर पटर छिटो छिटो काम गर्छु यदि भन्यौँ भने हामीलाई फेरि मौरीले चिल्न सक्छ। हेर्नुहोस्, चिल्यो भने आखिरी कुरा त बुझिहाल्नुभयो, मौरीको नोक्सान हुनु हामीलाई पनि गाह्रो पर्ने भएको हुँदा राम्रोसँग काम गर्नुहोला भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै मौरी एउटा घारबाट अर्को घारमा फ्रेमहरू सिफ्ट गर्दै हजुरहरूलाई देखाइरहेको छु। राम्रोसँग हेर्नुहोला। हेर्नु त कति राम्रो छ, आम्मै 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 अति रहर लाग्दो छ, अति राम्रो छ है। मलाई चाहिँ एकदमै रहरै लागिरहेको छ, यति राम्रो लागिरहेको छ। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यसरी हामीले जब मौरी सिफ्ट गरिसकेका हुन्छौँ नि, मौरी सिफ्ट गरिसकेपछि घारमा चाहिँ जुन फ्रेमभन्दा बाहिर बसिरहेका मौरीहरूलाई पनि हामीले यहाँ कसरी ल्याउनुपर्छ भने हजुरहरूलाई म देखाउन गइरहेको छु। राम्रोसँग हेर्नुहोला, नडराइकन काम गर्नुहोला। हातैले यसरी ल्याउन सक्नुहुनेछ। हाम्रो क्यामेराम्यान बाबु, हाम्रो क्यामेरावाला भाइ चाहिँ डरले किन पर पर गइराख्नुभएको छ। नडराउनुहोस्, तपाईँ डराउनु पर्दैन। यसरी नै हातमा लिएर आउनुहोस्। हेर्नुहोस्, केही गर्दैन मौरीले। यसलाई यो अँठियो भने मात्रै हामीलाई शत्रु ठान्छ र हामीलाई चिल्ने गर्छ। तर हामीले हलुकासँग राम्रोसँग माया गरेर यदि काम गऱ्यौँ भने हामीलाई केही पनि हुँदैन, केही पनि गर्दैन। भन्दैमा हजुरहरूले यसरी बिना घुम्टो बिना पन्जा काम चाहिँ नगर्नु होला। खतरा चाहिँ खतरै नै हो, किनभने अब अलिकति थोरै भए पनि अनुभव अलिक बढी बटुल्नु भयो भने मात्रै यसरी सक्नुहोला, होइन भने बिना घुम्टो बिना पन्जा सुरक्षित भएर मात्रै काम गर्नुहोला भन्ने यहाँहरूलाई मैले जानकारी गराउँदै मैले आफ्नो खाली हातले भए पनि मौरी चाहिँ यहाँ राख्न गइरहेको छु। तर हजुरहरू यसो चाहिँ नगर्नुहोला, किनभने यो अलिकति खतरै हो काम। यदि चिल्यो भने त हजुरहरूलाई अस्पतालै पुर्याउँछ। यो कुरा पनि ख्याल गर्नुहोला। यो भन्दै अब हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लागिरहेको छ, यदि राम्रो लागिरहेको छ, ज्ञानमूलक लागिरहेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ खबर पनि गर्नुहोला। अनि अब लाइक गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने के के हो अब मलाई थाहा छैन, हजुरहरूले गर्नुहोला भन्ने म पूर्ण आशामा छु। अब मैले मौरी सार्ने कार्य पुरा गरिसकेको छु। अब म यहाँ चाहिँ त्यो मैले चाहिँ सुपर राख्ने भनिरहेको थिएँ, सुपर यहाँ मैले तयार गरिराखेको छु। हेर्नुहोस्, यो सुपर भनेको यही नै हो। मौरीले अब यहाँ तुरुन्त मह बनाउँछ, मह खाम्ला भन्ने कुरो त होइन, तर मौरीलाई बस्नको लागि सहज होला भनेर मात्रै ठाउँ ठुलो बनाउनका लागि मैले यो सुपरको बक्स मैले यहाँ दिँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ।
अब मैले यहाँ दिइरहेको छु, हेर्नुहोस् यसरी दिने हो। सुपर भनेको ठ्याक्कै यसरी नै ठ्याक्कै मिलाएर दिएर, अनि मैले त यहाँ लक पनि बनाएको छु ताकि यो घार हल्लिएर यताउति हुँदाखेरि त्यो फुत्केर मतलब बाहिर नजाओस्, सुपर बाहिर नजाओस् भन्ने हेतुले यो बनाएको छु। अनि बाबु मलाई यो कपडा दिनुहोस्, अनि म यहाँ के गर्नुपर्ने गरिहाल्छु। अब फेरि भयो, मौरी यहाँ जम्मा भइसकेको छ। यसलाई मैले फेरि पुनः राख्न प्रयास गर्नेछु। कति हातमा आउँछ हेरौँ। रानो पक्कै पनि यहाँ गएको हुनुपर्छ, हेरौँ। डराउनु पर्दैन क्यामेराम्यान बाबु, हामीले त्यो बिरुवाहरू त्यसरी नअठ्याउँ, राम्रोसँग जतन गरौँ। भन्दा भन्दै उता बिरुवातिर पनि मेरो ध्यान गयो। यति भन्दै मैले अब यो ढक्कन लगाएर बन्द गर्न गइरहेको छु। पुनः मलाई त्यो ढक्कन ल्याउने यता टाढा रहेछ, म ढक्कन लिन गइरहेको छु। त्यस घारको ढक्कन चाहिँ यो हो, म ढक्कन लगाउँदैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब त्यसपछि ढक्कन लगाउनुभन्दा मैले यो प्लाईको भित्री कभर पनि लगाउन गइरहेको छु, किनभने यो बोरा लगाएको कारण त अब यो अलिकति मौरीहरू यहाँ बाहिरबाट नघुसुन्, नआओस्, भित्रको मौरी बाहिर नजाओस् यहाँबाट भनेर मैले बोरा लगाएको हुँ। अब मैले यसलाई ढक्कन पनि लगाउँदैछु, हेर्न सक्नुहुन्छ यसरी। ढक्कन लगाइसकेँ मैले, हेर्न सक्नुहुन्छ। अब यहाँ मौरी निकै थुप्रिएको छ, यस मौरीलाई पनि मैले राख्ने प्रयास गरिरहेको छु। हेरौँ, अब यसलाई मैले यहाँ निकालेर यहाँ राखिदिएँ भने यो मौरीहरू उडेर आफै यस घारमा आउनेछन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै, अब हेर्नुहोस् यो मौरी कसरी अब यस घारमा ल्याउने भन्ने कुरा पनि म हजुरहरूलाई देखाउन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। अब मानिलिउँ यसलाई एउटा यो बोरा भन्ने सम्झिनुहोस्, बोरा चाहिँ होइन, बोरा नभए तापनि यसलाई बोरा भन्ने सम्झिनुहोस्। यसलाई मौरीको घार अगाडि हामीले यस बोरालाई मानिलिउँ यसरी बिछ्याइन्छ। बिछ्याइसकेपछि हामीले यहाँ भएको जुन मौरी छ नि, हामीले यसरी चाहिँ राखिन्छ। अनि सबै मौरीहरू उडेर आफ्नो घारमा प्रवेश गर्छन्। हेर्नुहोस् त कसरी प्रवेश गरिरहेका छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ रानो भएदेखि यहाँ पोको परेर बस्ने हुँदा मैले यो कपडा बिछ्याएको हो। यो कपडा बिछ्याएपछि मौरीहरू मर्दैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै, मौरी सबै घारभित्र प्रवेश गरेको कुरा हजुरहरूले देखिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ राम्रोसँग। अब यसलाई मैले जुन टिनको एउटा चाहिँ कभर पाता छ त्यो ओढाउन गइरहेको छु। त्यो टिन किनभने यो पानी बर्खाको समयमा हामीले यदि टिन ओढाएनौँ भने मौरी भिज्न पनि सक्छ, घार पनि बिग्रन्छ, अनि मौरीले दुःख पाउनु भएन नि त। वास्तविक कुरो त सायद रानो यहाँ हुनुपर्ने हुन्छ। हेरौँ यहाँ यो पोको परेको छ। यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीको बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै आजको यस भिडियोबाट हजुरहरूबाट म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।